सत्य सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यति बेला तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, धरानबाट आउनुभएको देशको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै मेयर हर्क साम्पाङसँग काठमाडौँ आउनु भएको छ। के भइरहेछ अहिले? तपाईँहरू के गर्दै हुनुहुन्छ काठमाडौँमा चाहिँ? कस्तो कस्तो के के भइरहेछ अहिले? कहाँ को कोसँग भेटघाट भयो, के के भयो?
विशेष गरी अब निकै भइसक्यो, 2 दिन लगभग भइसक्यो। र अब त्यही हो, जुन हिसाबले हामी एउटा धरानमा अत्याधिक एकदम इमर्जेन्सीमा आयो भन्नु, अत्याधिक मात्रामा कल आयो, अत्याधिक मात्रामा तपाईँ आउनै पर्छ भने हर्क साम्पाङज्यूलाई यहाँका आफूलाई जेनजेड भनेका संयोजकहरू थियो, उहाँहरूको नाम अब ठ्याक्कै सापुट के के त्यस्तै के थियो एउटा ग्रुप, मतलब उहाँ पनि हामी जेन जी होइन, जेनजी होइन, जेनजीका युवाहरू नै भनेर उहाँले भने।
कसले कल गर्यो? ए
लगायत धरानमा पनि जुन खालको अब धरान लगायत पूर्वमा पनि जेनजीका युवाहरूले चाहिँ तपाईँ जान्नु नै पर्ने भयो, किनभने अब अहिलेको लागि बालेन तपाईँलाई नि युथले खोजिरहेछ अब यसको लागि भनेर इमर्जेन्सी आइयो। तर जुन हिसाबले हामी इमर्जेन्सी हिँड्यो होइन, रातारात तयारी गऱ्यो, बिहान हामी लगभग 9-10 जना आइएको थियो। अनि तर जुन हिसाबले हामी आउने बित्तिकै जुन भद्रकाली आर्मी हेडक्वार्टरमा आइयो, सोचेको भन्दा अलिकति फरक भइयो।
त्यही त, तपाईँको यो देशमा राजनीति चाहिँ सेटिङमा हुन्छ होइन, डिजाइनमा हुन्छ भन्ने विगतदेखि हामीले सुन्दै आएको हो होइन। अब यो चाहिँ हुल्लडको भरमा होइन, यो कुनै कुनै तौर तरिका नमिलाइकन हिँड्दाखेरि समस्या उत्पन्न हुन सक्छ भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, बाहिर जे देखिन्छ त्यो भित्र त्यो हुँदैन भन्ने पनि छ नि त।
त्यही त, यो अब मैले पनि सुन्दै आएको थिएँ यस्तो होइन, हाम्रो जहिले पनि हामी इन्डिया र चाइनाको अन्डर थियो। इभन हर्क साम्पाङज्यूले पनि हामीले भनेको थियो, पहिलेदेखि उहाँले पनि भनिरहेको थियो, यो जहिले पनि हाम्रो सत्ता जबसम्म हामी विदेशी एकैसँग चल्छ, हामी जहिले पनि सत्ता, हामी कहिले पनि एउटा विकसित राज्य हुँदैन, जहिले पनि हामी एउटा सार्क कन्ट्रिज, एउटा सार्क कन्ट्रीमा एउटा नेपाल जहिले पनि हामी गरिब रहन्छौँ र एउटा सीमित वर्ग मात्रै धनी हुन्छ, सांसद लगाए ठुल्ठुला नेताहरू, जनता जहिले गरिब हुन्छ। त्यही कारण हामीले चाहिँ भोलिका दिन हामी जुन भविष्यमा हामी सत्तामा पुग्यो भने हामी विदेशीमा नचल्ने, भविष्यमा 84को चुनावको कुरा गरेको मैले यहाँ, 84मा हामी कतै सत्तामा पुगिहाल्यो भने जनताले हामीलाई पत्यायो भने हामी चाहिँ हाम्रो रणनीति नै हामी आत्मनिर्भर बन्ने, उत्पादनमा ध्यान दिने भन्ने कुरा थियो। र यहाँ पनि ठ्याक्कै आउँदा त्यस्तै भयो। हामी आर्मीको हेडक्वार्टरमा आउँदा जुन किसिमले त्यहाँ हामीलाई धेरैमा 10-15 मिनट मात्रै आर्मी चिफसँग कुरा भयो, अरूलाई त्यहाँ राखेर भेटिएर उहाँसँग कुरा हुँदा चाहिँ उहाँले चाहिँ जस अब राम्रोसँग कुराकानी त राम्रै भयो, उहाँले राम्रोसँग अब जस एउटा कुराकानी गयो, राम्रोसँग के भन्छ एड्रेस चाहिँ गर्नुभयो।
समय पाइयो।
तर उहाँको कुरा पनि त्यो के रहेछ भने जेनजीकोबाट पहिले नै हाम्रो सुशीला कार्कीज्यूको सिफारिस भइसकेको छ, तपाईँको पनि छ, त तपाईँको चाहिँ अब अलिकति सेकेन्ड थर्ड या सेकेन्ड चोइस हुनाले अहिले चाहिँ उहाँको सिफारिस भएको छ।
नाम गएको ए
फर्दर हामी चाहिँ अब सरसल्लाह गर्दैछौँ, राष्ट्रपतिसँग हाम्रो सल्लाह हुन्छ, त हामी चाहिँ कन्ट्याक्टमै रहौँ भन्ने चाहिँ उहाँको कुरा। त्यसपछि अब धेरै कुरा हर्क साम्पाङजीले अब धेरै कुरा अब उहाँ स्ट्रेट फरवर्ड मान्छे, धेरै कुरा गर्नु चाहेन, निस्किहाल्यो हामी। निस्केपछि त अब तपाईँहरूले फेरि तपाईँहरू लगायत सबै जनतालाई थाहा भइहाल्यो के भयो कसो भयो।
जस्तै बिचमा कुलमान घिसिङसँग पनि भेटघाट भयो, तपाईँहरूको टिमको भेटघाट भयो होइन, विशेष गरी मेयर साहब र कुलमान घिसिङको होइन। त्यसको कन्क्लुजन चाहिँ के आयो त? अब मिलेर अगाडि बढ्ने, सहकार्य गर्ने भविष्यसम्मै भन्ने कि अब के क्षणिक सहकार्य, कस्तो कुरो हो त?
अनि यो हाम्रो अब हामीले जुन एउटा राष्ट्रिय वैकल्पिक शक्तिको एउटा परिकल्पना गरेको थियो, त्यतिखेर पनि हाम्रो मिल्ने नै कुरा थियो। भोलिका दिन हामी पऱ्यो भने हामी मिल्ने नै कुरा गरिरहेको थियो। तर त्यतिखेर आज जुन यो परिस्थिति भयो, यहाँ पनि आज जुन भेटवार्ता भयो त्यसमा चाहिँ हाम्रो अब देशको निम्ति, किनभने देशको समय र परिस्थितिको मागले गर्दा हामी मिल्नु नै पर्छ भन्ने हो। र अब हर्क साम्पाङज्यू र कुलमान घिसिङजी मिलेर नि भोलि राजनीतिमा एक ठाउँमा हुनेछ। आज त फाइनल्ली भइसक्यो हाम्रो कुराकानी र उहाँको टिमहरूसँग पनि हाम्रो राम्रै थियो। र
अब कुलमान घिसिङ र हर्क साम्पाङ भविष्यसम्मै होइन, लामो रेसको घोडा त निकै पछाडिसम्मै सहकारी हुने, पार्टी खोल्दा पनि एउटै हुने भन्ने कुरो आएको हो।
हर्क साम्पाङकै सपना पहिले के थियो भने हामी सबै मिलेरै गरौँ। हर्क साम्पाङले सबैलाई आह्वान गरेको हो, बालेनजीलाई गरेको, कुलमानजीलाई गरेको, सबै मिलेर एउटा जनताले रुचाइरहेछ। हामीले जनताको, हामीले उहाँले जहिले पनि जनतालाई माथि राख्नुहुन्छ, उहाँको सबभन्दा मलाई त्यही लाग्छ, जनताभन्दा हामी माथि होइन। जहिले पनि अहिले जनतालाई केही नगनेर हेपेर आज कसरी यो एमाले कङ्ग्रेसका अहिले अहिले हाल भएको छ। आज जुन स्थिति भयो जेनजीले गर्यो, त्यस्तै हामी जहिले पनि जनताको चाहना भावना आवश्यकता अनुसार हामी काम गरौँ भन्ने उहाँको हर्क साम्पाङजी थियो। तर उहाँले बालेनजीलाई पनि पटक पटक भन्नुभयो, कुलमानजीसँग त झन् कुरा भइरहेको थियो, उहाँले ओके पनि गर्नुभएको थियो। तर बिचमा जुन हामी आउने बेला पनि, ठ्याक्कै आउने बेला पनि बालेनजी टिमसँग हामी लगातार कन्ट्याक्टमा थियो। बालेनजी टिमले चाहिँ तर हामीले भनिसकेको थियो, अब बालेनजीले चाहिँ अलिकति ब्याक नै सर्ने कुरा गर्दैछ, उहाँले चाहिँ तत्कालको लागि नगर्ने र तपाईँहरूलाई नै हामी साथ समर्थन गर्ने जस्तो कुरा थियो। तर फेरि यहाँ 81 के भयो, अब उहाँले आफ्नो मजबुरीमा गर्नुभयो कि के उहाँलाई प्रेसर भयो त्यो मलाई थाहा भएन। तर उहाँले चाहिँ उहाँले डिसिजन नगर्दा चाहिँ देशलाई चाहिँ ठुलो दुर्घटनामा उहाँले पार्नुभयो जस्तो मलाई पनि आज फिल भइरहेको छ।
जस्तै अहिले बन्ने जुन अन्तरिम सरकार छ, अन्तरिम सरकारले त उनी अधिकारविहीन हुन्छ। यो अब बन्ने सरकार उसको अधिकार भनेको चाहिँ चुनाव गराउने करिब करिब यति नै हो होइन। चुनाव गरे पछाडि नेतृत्व हस्तान्तरण गरेर उसले बिदा लिनुपर्ने हुन्छ। र फेरि तपाईँले अहिले हुने सरकारमा हुने जो जो छ उहाँहरू चाहिँ चुनाव पनि लड्न नपाउने भन्ने कुरो पनि छ होइन। अब अहिले काम गर्न नपाउने अधिकारविहीन सरकार बन्नुभन्दा अब हुने चुनावमा चाहिँ चुनाव जितेर अधिकार सम्पन्न मन्त्री प्रधानमन्त्री बन्नु फाइदा हो नि त होइन र? हतार गर्नु हुँदैन थियो कि भन्ने पनि हो।
अब यो फाइदा बेफाइदा मलाई त त्यस्तो केही थाहा छैन। मेरो विचारमा चाहिँ मेरो र हर्क साम्पाङजी हाम्रो जब कुराकानी भएको छ, हाम्रो सिधा कुरा के हो भने चाहे 6 महिना होस् चाहे 2 दिन होस्, हामीले हर्क साम्पाङजीले उहाँले फुल कन्फिडेन्स छ, अहिले देश रहला कि नरहला भन्ने स्थिति, कहीँ यसलाई विदेशी शक्तिहरूले यसलाई यतिखेरै मौका पारेर कि राजतन्त्रतिर लैजाने हो कि फेरि सिक्किमकरण सिक्किम जस्तै इन्डियामै गाप्ने जस्तो कुरा डरले चाहिँ हाम्रो हर्क साम्पाङजीले क्लियर एन्ड कुरा गर्नुभयो, म जिम्मेवारी लिन्छु।
हो हो हो।
फेरि उहाँहरूको लोभ छैन, उहाँले कतिले फेरि उहाँले के भनिरहेको छैन अहिले त उहाँले चाहिँ एकदम बढी प्रेसर गरेर लोभ, तर लोभको लागि होइन, उहाँले चाहिँ अहिले देश रहला कि नरहला भन्ने चिन्ताले चाहिँ आफै जिम्मेवारी लिनु खोजेको हो। उहाँले पनि त सुरुमा बालेनजीलाई भनेको हो, बालेनजी तपाईँ अगाडि बढ्नुहोस् किन युथलाई तपाईँलाई चाहिरहेछ, बरु हामी पछि चुनाव लड्छु, म कार्यकारी प्रमुखको एजेन्डा मेरो त हाम्रो त 3 वर्ष अगाडिदेखि हो, कार्यकारी प्रमुखको एजेन्डा हामीले हरेक मङ्गलबार जन्मवार भनेर धरान लगायत विभिन्न ठाउँमा हाम्रो स्वतन्त्र नागरिक हाम्रो साथीभाइले उठाइरहेछ। अनि बालेनजीलाई भन्दा चाहिँ उहाँले चाहिँ विचार गर्छु गर्छु भन्ने, फेरि अन्तिममा आएर चाहिँ होइन म चाहिँ सक्दैन होला, भोलि भविष्यमा के होला, यति डर रहेछ उहाँलाई, भविष्यमा आफ्नो चिन्ता रहेछ भनेपछि अब अरू बेला पो उहाँलाई डर थियो होला, अरू बेला अरूको सत्ता हुँदैन, अहिले उहाँलाई अहिले कसैको सत्ता छैन, अहिले उहाँलाई के निस्किनु डर, उहाँ जनतासँग भेटघाट गर्नु पनि उहाँलाई डराइराख्नु भएको छ भनेपछि जहिले यसरी फेरि उहाँले नै उचालेको, बालेनजीले स्टेटस लेखेर भने होइन जेनजी तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँ नै हो भनेर उहाँले नै गर्दा यो आन्दोलन पनि कहीँ न कहीँ चर्केकै हो, म यो पनि भन्न चाहन्छु। अरू अहिले
अनि उहाँले समर्थन त गर्नुभएको थियो बालेनजीले।
समर्थन गर्नुभएको थियो, तर उहाँले जुन हिसाबले उहाँलाई विश्वास गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरू यति अगाडि आए, यति हिम्मत गरे, तर अहिले आएर उहाँले यस्तो गर्नु भनेको पक्कै पनि दुर्भाग्य हो। र हर्क साम्पाङजीले भन्नुभएको थियो मलाई बरु 1 दिन 2 दिन 6 महिना जति हुन्छ म चलाउँछु, त्यसपछि कोही राम्रो आयो भने हामी गरौँ भन्ने उहाँको कुरा थियो।
जस्तै जेनजीको कुरा आइरहँदाखेरि जेनेरेसनजी धेरै जेनेरेसनजीहरूमा चाहिँ एउटा भ्रम भयो होइन, यो चाहिँ भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्दको विरुद्ध भन्ने मात्रै बुझे। तर जो सुरुवातकर्ता जो थियो ऊ चाहिँ एक परिचालित पात्र थिए होइन। उनले चाहिँ युवाहरूको सेन्टिमेन्टसँग खेलेर अनि सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको सेन्टिमेन्टसँग चाहिँ जोडेर युवाहरूलाई उक्साए अनि यो आन्दोलन यतिसम्म उग्र रूप लियो। र तर जो सुरुवात गर्ने थियो ऊ चाहिँ उसमा चाहिँ कहीँ न कहीँ परिचालित र कहीँ न कहीँ स्वार्थ थियो भनेर पनि कतिपयले भन्न थालेका छन् आज होइन। तपाईँहरूलाई यो लाग्छ?
मुख्य चाहिँ मैले चाहिँ अब के बुझेछु भने यो कतै न कतै अब जियो पोलिटिक्ससँग नै आधारित छ। जुन अहिले हाम्रो यो जेनजीको आन्दोलन चल्यो यसमा जोसुकैले डिजाइन गरोस्, तर यसको चाहिँ निस्वार्थ भावनाले हाम्रो भाइ बहिनीहरूले यसमा लागेकै हो। किनभने योभन्दा पटक पटक अगाडि पनि केही अभियन्ताहरूले प्रयास गरेकै हो, हामीले देखेको होइन, देखेको छौँ। पहिले पटक पटक जस्तै बङ्गलादेशमा हुने बित्तिकै नेपालमा पनि गरिहाल्नु गरिहाल्नु एउटा बिप चाहिँ चलाउनु खोजेको कति अभियान त, तर सफल भएन। तर अहिले चाहिँ एउटा जियो पोलिटिक्सको हिसाबले पनि भर्खरै इन्डोनेसियामा अहिले त्यो निपो किड्स भनेर चलेको थियो अभियान एउटा, भर्खरै एउटा कहीँ न कहीँ जियो पोलिटिक्स आधारितमा यहाँ पनि एउटा ग्रान्ड डिजाइनमै भएको हो। मलाई पनि लाग्छ अहिले नै, अहिले आएर मलाई यस्तै लाग्न थाल्यो। किनभने हामी जब आयो पहिले नै बिना वार्ताको नै पहिले नै सुशीला कार्कीले जसरी उहाँले गर्नु खोजे भनेपछि कतै न कतै यहाँ छ केही न केही कुरा छ, ग्रान्ड डिजाइन छ। तर हाम्रो कुरा के हो भने जोसुकै डिजाइन होस्, तर अब चाहिँ जनताले बुझेर विदेशीहरूको हातमा नदिने, विदेशीहरूले चलखल नगर्नु पाउने र आफ्नै आत्मनिर्भरको हाम्रो सरकार हुनुपर्छ भनेर प्रधानमन्त्री हुनुपर्छ जसले चाहिँ आफै हुनेर हर्क साम्पाङजी अगाडि बढ्नुभयो। हर्क साम्पाङले यो पनि भन्ने भएको छैन कि भोलि उहाँको के चाहना छ भने भोलि जोसुकै होस्, चाहे बालेनजी होस्, चाहे बालेनको टिमबाट होस्, चाहे उहाँको टिम हाम्रो टिमबाट पनि हामी पनि कोही उहाँले अगाडि बढाउनु चाह्यो भने बढाउन सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ के भनेको भने खालि चाहिँ हामी कहिलेसम्म विदेशीमा चाहिँ अन्डर चल्ने, त्यसो हुँदा चाहिँ यो सबै जसले पनि डिजाइन गरेको हो, लास्टमा बलिदान दिने, हाम्रो रक्तपात हुने र आफूलाई शहीद हुने बिचरा भाइ बहिनी जेनजीहरू चाहिँ बिचरा अहिले पनि पीडित छ। तर उहाँहरूको नाम बेचेर नक्कली जेनजीहरू अगाडि आएर ग्रान्ड डिजाइनमा जसरी इन्डियाहरूले खटाएको छ, जसै विशेष गरी अहिले जुन हामी नेपालकाहरू छ तिनीहरू सबै 36-37 वर्षका पनि तिनीहरू पनि कसरी जेनजी भयो त, कसरी जेनजीका प्रतिनिधि भयो, तिनीहरू जस्ताहरूका फ्रडहरूकै ले गर्दा अहिले देश भनौँ न अहिले ठुलो गलत दिशामा चाहिँ गइरहेछ।
अब जति पनि तपाईँहरू हर्क साम्पाङको समर्थक हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, अब चाहिँ नि हर्क साम्पाङलाई अहिले प्रधानमन्त्री नबनाउने भन्ने पक्षमै देखियो एक प्रकारले होइन, अब बनाउन चाहेन पनि। तपाईँहरू के गर्नुहुन्छ? तपाईँको रणनीति चाहिँ कस्तो हुन्छ त तपाईँको सपोर्टरको, शुभेच्छुकको होइन हिसाबले?
होइन, अब हामी त जनता, अब जनता नै सर्वप्रिय हो। जनताले अब जसै जनताले भनेको अहिले भएन भने पनि हामी अब के गर्ने, हामी फेरि चुनावमै हामी राष्ट्रपति अब राष्ट्रिय प्रमुखमा जुन हुन्छ त्यसमा भाग लिनुहुन्छ। र विशेष गरी अहिले चाहिँ जे जस्तो भइरहेछ बालेनजीको चाहिँ यहाँ चाहिँ ठुलो गल्ती छ। जसरी उहाँ आफै हर्क साम्पाङजीको पहिले उहाँले नै भन्नुभएको जनताले तपाईँलाई रुचाइरहेछ, युथले तपाईँ अगाडि बढ्नु भनेछ, तपाईँ नबढ्दा चाहिँ म हर्क साम्पाङजी म बढ्छु। किनभने जे भने पनि जेनजीको भनेको no corruption, zero corruption policy, zero corruption tolerance, 100% transparency जुन छ त्यो अरूले सक्दैन के, हर्क साम्पाङ नै हो त्यस्तो गर्ने मान्छे जो अहिलेसम्म एउटा पनि करप्सन नगर्ने, एउटै रुपियाँ भ्रष्टाचार नगर्ने, यो माटोलाई माया गर्ने मान्छेलाई पनि बालेनजीले अगाडि नबढाएर सुशीला कार्कीको समर्थनमा उहाँले पुरै ड्याङ्क ड्याङ हालेर मेसेज स्टेटस लेखेर भनेपछि उहाँले त्यो खालको किन गर्नुभयो भनेपछि के उहाँले आँट गर्नु भएन कि अरूको दबाबमा गर्नुभयो, दबाबमा पर्नु।
दबाब पर्नुभयो त्यही त होइन, धेरै
तर यतिको मान्छे यति जनताले लाखौँ युवाहरूले पत्याएको आफूले विश्वास गरेको मान्छेले त्यो चाहिँ त्यतिकै आँट नगर्नु भनेको त अब त्यो गलत हो।
होइन। तपाईँको के छ भने अब स्थानीय स्तरमा हो भने जनताको समर्थनले त्यो चाहिँ स्थानीय प्रमुख बन्न पायो होइन, नगर प्रमुख अथवा पालिका प्रमुख बन्न पायो। तर केन्द्रको हिसाबमा चाहिँ तपाईँको जनताको समर्थनले मात्रै पुग्दैन, देशी विदेशी शक्तिको समर्थन हुनुपर्छ। या ठुलो ग्रान्ड डिजाइन हुन्छ, चलखेल हुन्छ होइन, तानातान हुन्छ, खिचातानी हुन्छ, अनेकौँ हुन्छ। तर देशभित्रको सपोर्ट मात्रै पुग्दैन, तपाईँको छिमेकी राष्ट्रहरूको त्यतिकै दबाब हुन्छ, शक्ति राष्ट्रको त्यति दबाब हुन्छ। त्यो कारणले पनि यहाँ सोचे जस्तो भने जस्तो सजिलो छैन भन्छ नि त, त्यो भएर हो कि
त्यही भएर हो। अब यहाँ त मैले सिधा कुरा त्यही त देखेँ कहिलेसम्म जब जेनजीका आन्दोलन भइरहेको थिए या त्यो सक्ने बित्तिकै जुन खालको अब next what is the next, नेक्स्टमा के भन्नु भने जति नामहरू आए, विशेष गरी बालेन आयो, हर्क साम्पाङ आयो, हामीले देखे, कुनमानजी आयो, सागर ढकाल आयो होला, बुढा आशिका तामाङको पनि कतै कतै मन्त्रालयमा अन्य मन्त्रालयले मन्त्री परिषदमा बस्नु पनि आयो होला, अभियन्ताहरूको नाम आयो। तर त्यतिखेरसम्म सुशीला कार्कीको आएको थिएन। भनेपछि यो सबै ग्रान्ड डिजाइन भएको र यो सुदन जुन एउटा सुदन गुरुङ आयो त्यो मान्छे त पहिलेदेखि हर्क साम्पाङ विरोधी हो, हामीलाई थाहै छ। उहाँले जसरी धरानमा आएर एक खालको विरोध गर्नुभएको थियो, लगायत उहाँले चाहिँ आफ्नै एउटा अनावश्यक त्यो एउटा डिस्कर्ड बनाएर त्यहाँ एउटा 4-5 हजारजना भेला पारेर 4-5 हजारले डिसाइड गर्ने त त्यो पनि उसकै मेम्बर, हामी नेपालको
होइन। तपाईँको त्यो जो सुदन गुरुङ भन्नुभयो, त्यो जुन जेनजीको नेता पनि भनिएको छ होइन, अब तर धेरैले उसलाई स्वीकारेको छैन, को चिन्दैन भन्ने हुन्छ।
स्वीकार कहाँ, उसले भने त पानी बाटो हिँड्थ्यो, पानी बाटो हिँड्नेलाई त उसले त प्रतिनिधि कसरी भयो?
तर त्यही त होइन, उनी त तपाईँको के छ भन्दाखेरि हामी नेपाल भन्ने एनजिओ चलाउँछन्, अनि एनजिओमा देशी विदेशी ठुलो चाहिँ धनराशि आयो, परिचार भयो भनेर त धेरै इन्डियन मिडियाहरूले पनि लेखिरहेको छ त, बोलिरहेको छ त इन्डियन मिडियाहरूले।
उहाँ त 100% फ्रड र ग्रान्ड डिजाइन भारतमा चलिरहेछ भने म विश्वास छु। किनभने जसरी उहाँले बालेनजीलाई ठिक छ, उहाँले भन्नुभयो बालेनजीलाई हामीले सम्पर्क गऱ्यो, उहाँले ब्याक सर्नुभयो, त्यसपछि त धेरै युवाहरूको थियो र जसरी उहाँले यसो सबै अब भनौँ न अरू उहाँले जसरी भन्नुभयो उहाँको फन्डिङको सोर्सहरू हेरे, जसरी उहाँले एउटा आर्म स्मगलर एउटा माफियाहरूसँग उहाँको फन्डिङ रहेछ, वेपन स्मगलरहरू के के भट्टाहरूसँग लगायत उहाँको अब जति फाउन्डेसनहरूसँग एक खालको विदेशी फन्डहरूको रहेछ, उहाँहरूको चाहिँ पटक पटक चाहिँ यस्तै खालको आन्दोलनको लागि उहाँले लिइरहेको रहेछ पैसा। यसले के बुझ्छ भने उहाँहरू पक्कै विदेशी चलखेलमा चलेको र हर्क साम्पाङ जस्तो मान्छे जो एक रुपियाँ भ्रष्टाचार गर्दैन र भोलिका दिन यहाँ आयो भने सबैलाई यस्तो खालको यहाँ जिरो करप्सन हुन्थ्यो। इभन पुलिस, आर्मी, अब यहाँका कर्मचारी भनौँ न, अब यहाँ पनि बुझ्नुपर्छ हामीले। अब जस्तो जेनजीले चाहिँ भ्रष्ट नेताहरू खेदायो भन्छ, तर भ्रष्ट ब्युरोक्रेसी त अझै छ नि त, भ्रष्ट कर्मचारी त अझै छ नि त, उहाँलाई कसले ठेगाना लाग्ने? यो सबै हर्क साम्पाङ बाहेक अरूले गर्नु सक्दैन। त्यही भएर हर्क साम्पाङ एकदम निर थियो। र मेरो व्यक्तिगत चाहना पनि के थियो भने हर्क साम्पाङजीले जसरी भए पनि यो 6 महिना होस् कि एक दिन होस् कि 2 दिन चलाउनु पर्थ्यो प्रधानमन्त्री, किनभने यो चलाए उहाँले एउटा इक्जाम्पल दिनुहुन्थ्यो क्या, कसरी काम गर्ने, कसरी चाहिँ यो जिरो करप्सनमा देश लाउने, कसरी यो देशलाई एउटा दिशा दिने भिजन उहाँसँग छ। तर त्यो भइदिए भए हामीले धेरै राम्रो हुन्थ्यो। तर के दुर्भाग्य अब भोलि
अब त तपाईँको अब भन्ने प्रधानमन्त्रीलाई समर्थन गर्नुको विकल्प रहेन होइन त? देशको गणतन्त्र जोगाउनुको निम्ति।
अब यहाँ त अब त्यही त अब त्यसमा हर्क साम्पाङजीले भन्नुहुन्छ होला सायद उहाँले, तर अहिले बुझेअनुसार चाहिँ हामी त अब जसै पनि उहाँ हर्क साम्पाङजी हामी जे भने पनि गणतन्त्रवादी हो। फेरि तपाईँले राम्रो कुरा उठाउनु भयो, यसो बालेनजीले पनि प्रश्न पारिदिनु पर्यो। बालेनजी चाहिँ के रहेछ भने जहिले पनि उहाँ स्टेटस एउटा दुइटा लेख्ने, तर जहिले पनि लुकेर बस्ने।
ए
अब उहाँले त स्पष्ट पारिदिनु पर्यो उहाँ के हो त, गणतन्त्रवादी हो कि राजावादी हो कि, त्यो पनि क्लियर गर्नु पर्यो, खुलेर जनताको बिच आउनु पर्यो। अब अरू बेला चाहिँ उहाँले झुकाउनु भयो, अरू बेला उहाँले झुकाउनु भयो, पार्टीका के के छ उहाँसँग डर होला, त्रास होला, उहाँसँग के भन्छ त्यस्तो खालको डर होला। तर अहिले त यस्तो बेला पनि उहाँले खुलेर बोल्नु नसक्ने भनेको त धेरै कमजोरी। यसले गर्दा चाहिँ अब हर्क साम्पाङ सबै साथीहरूले के बुझ्यो, हर्क साम्पाङज्यूले अहिले यस्तो मौकामा पनि बनाएन भने यो देश धेरै नै पछाडि जाँदैछ। किनभने भोलि फेरि चुनावमा गयो भने त्यही पुरानो दलका आउनेछ। अब संसद विघटन अहिले पनि पक्का भएको छैन के हुने हो नहुने हो। अब संसद विघटन भयो भने त झन् ठुलो दुर्भाग्य हामीलाई। र भोलिको दिन चुनाव कि राष्ट्रिय कि यो कार्यकारी प्रमुखलाई भयो भने राम्रो हो, न त त्यही पुरानो चुनाव भन्यो भने फेरि हर्क साम्पाङ जस्तो मान्छेलाई अलिकति प्रधानमन्त्री बन्ने सुरुमा, किनभने बहुमत गठबन्धन सरकार बन्छ यहाँ त एउटाको कुनै आउनु अहिले पनि अहिलेको दलीय अवस्थामा अलिकति सम्भव छैन। त्यसो हुँदा चाहिँ अहिले पनि म सबै हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, हर्क साम्पाङजीले सपोर्ट गरिदिनु होला र बुझ्नु होला कस्तो के परिस्थिति छ। तर उहाँ मात्रै एउटा जति यहाँ नामहरू आएको छ उहाँ मात्रै एकजना यस्तो मान्छे हो जसले चाहिँ विदेशी गाडी घोडा टेकेन र आफ्नो आत्म सम्मानको लागि जसरी पनि बाँच्छु भनेर नेपालीले उहाँले आफूमा बाँचेको छ।
हस्, thank you sir.
Thank you.